हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ हाम्रो यो प्रार्थनामा। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्न सक्नुहुन्छ अनि प्रार्थना विषय कमेन्टमा राख्न सक्नुहुन्छ, आमेन हालेलुया लेख्न सक्नुहुन्छ, लाइक गर्नु न भिडियोलाई धेरै धेरैभन्दा सेयर गर्नुहोला। म पास्टर दिलीप पोखराबाट तपाईँहरूको लागि परमेश्वरको वचन लिएर आएको छु। अनि यदि तपाईँको जीवनबाट शान्ति गुमेको छ भने त्यो शान्ति आज फेरि फर्केर आउनेछ येशूको नाउँमा। आमेन, हालेलुया। त्यो विषयमा म तपाईँलाई आज केही कुराहरू बताउन गइरहेको छु मेरो प्रियहरू, त्यो कारणले आजको वचनलाई ध्यान दिएर सुन्नुहोला। परमेश्वरको वचनले हामीलाई के भन्छ त्यो कुरामा हामी आज अलि ध्यान दिउँ। बाइबलले भन्छ हामीमा शान्ति ल्याउने दण्ड येशूले भोग्नुभयो भन्छ क्या है। यशैया 53:5 आज म हेर्दै थिएँ, पढ्दै थिएँ अनि त्यहाँनिर लेखिएको रहेछ हामीमा शान्ति ल्याउने दण्ड येशूले भोग्नुभयो। यदि तपाईँलाई र मलाई शान्ति दिन प्रभु येशू मसीहले आफ्नो शरीरमा दण्ड भोग्नुभयो भने तपाईँ र म अशान्तिमा जिउनु असम्भव छ मेरो प्रियहरू। हो, हुनसक्ला हाम्रो जीवनमा अशान्ति आउँछ, कतिपटक हामीले चाहे जस्तो नभएर हाम्रो मन आत्तिएर विभिन्न किसिमको कुरा हुनसक्छ, तर त्यो कुरा क्षणभरको लागि, तुरुन्त त्यसलाई जानै पर्ने हुन्छ येशूको नाउँमा। किन भन्दा येशूले हाम्रो लागि मूल्य चुकाउनु भएको छ। शान्ति हामीले पाउन सकौँ भनेर हामीमा शान्ति ल्याउने दण्ड येशूमा अलरेडी परिसकेको छ अहिलेभन्दा 2000 वर्ष अगाडि। यदि येशूमा 2000 वर्ष अगाडि दण्ड परेको छ भने तपाईँ र म 2000 वर्ष अगाडि नै यो अशान्तिको कुराबाट हामी आजाद भइसकेको मेरो प्रियहरू है। तपाईँ लाइन हेर्दै गर्दा कहिले कहिले बिजुली फ्याट्ट गयो भने के हुन्छ? अँध्यारो हुन्छ। तर झ्याप्प लाइन आयो भने के हुन्छ भन्दा अँध्यारोलाई भाग्नुपर्ने हुन्छ। त्यस्तै जस्तो आज प्रभु येशूले तपाईँको र मेरो लाइफमा अन्धकार थियो, तर उहाँले आफ्नो लाइट पठाएर, आफ्नो ज्योति पठाएर तपाईँलाई र मलाई उज्यालो बनाउनु भएको छ येशूको नाउँमा। अनि त्यो ठाउँमा अन्धकारले बास गर्न कति पनि सक्दै सक्दैन, किन भन्दा येशूले भन्नुहुन्छ तिमीहरूमा शान्ति रहोस्। आमेन। अनि हामीमा जुन शान्ति येशूले दिनलाई आफूले दण्ड भोग्नुभएको छ नि, त्यो दण्ड मूल्य चुकाएको, वास्तवमा मूल्य चुकाए अनुसार त तपाईँ र म त आजाद हुनै पर्यो बिमारीबाट, तपाईँ र म आजाद हुनै पर्यो अशान्तिबाट। अशान्ति हाम्रो भाग हँदै होइन। हामीले यदि अशान्ति आज गुमाएका छौँ, हामी चिन्तामा छौँ, हामी फिक्रीमा छौँ, लौ मेरो छोरा के हुने होला, मेरो छोरी के हुने होला भनेर तपाईँको परिवारमा आज यदि अशान्ति फैलिरहेको छ, तपाईँको जीवनमा तपाईँले नसोचेको जस्तो भइरहेछ, अशान्ति जता हेरे पनि अशान्ति, यता हेरे नि अशान्ति, उता हेरे नि अशान्ति, परिवार देखेर वाक्का दिक्क हुनुभएको छ भने प्रभु येशूले तपाईँलाई भन्दै हुनुहुन्छ हामीमा शान्ति ल्याउने दण्ड येशूले भोग्नुभयो भनेर है। यदि येशूले तपाईँको र मेरो लागि अशान्ति खतम बनाउन दण्ड भोग्नु भएको छ भने फेरि अर्को ठाउँमा के भन्छ, यर्मिया 33:6 के भन्छ त, म मेरो प्रजालाई निको पार्नेछु, प्रशस्त मात्रामा शान्ति र सुरक्षा दिनेछु भन्नुहुन्छ क्या। आमेन। यानि कि परमेश्वरले प्रशस्त मात्रामा शान्ति र सुरक्षा तपाईँलाई र मलाई दिन चाहनुहुन्छ। त्यही दिन चाहनको कारणले गर्दा उहाँले के गर्नु भन्दा हामीमाथि शान्ति ल्याउने दण्ड उहाँ आफैले भोग्नुभयो। हामीलाई शान्ति दिनलाई उहाँ आफै अशान्तिमा जिउनुभयो। हामीलाई शान्ति दिनलाई उहाँले आफैले धेरै कुराहरू गर्नुभयो। त्यो कारणले तपाईँको जीवन आज अशान्तिमा हुँदैछ, तपाईँको जीवनमा आज विभिन्न किसिमका कुराहरूले बास गरेको छ, तपाईँ अशान्तिमा हुनुहुन्छ, यता गरे नि भएको छैन, उता गरे नि भएको छैन भने तपाईँले परमेश्वरको वचनलाई याद गर्नुपर्ने हुन्छ। तपाईँले परमेश्वरलाई भन्नुपर्ने हुन्छ, परमेश्वर मेरो जीवनमा जुन अशान्ति छ यसलाई हटाउनलाई तपाईँ आउनुभएको हो, यसलाई हटाउनलाई तपाईँले दण्ड भोग्नुभएको हो भने यो अशान्ति मेरो जीवनबाट निस्किनै पर्छ आज येशूको नाममा भनेर त्यो अशान्तिलाई तपाईँले त्यहाँ बास दिन भएन मेरो प्रियहरू। जब तपाईँले बास दिनुहुन्न, तब तपाईँले त्यो अशान्तिलाई जिरो लेभलमा झार्नुहुन्छ। जब तपाईँले त्यो अशान्तिलाई काम गर्न दिनुहुन्न, तपाईँको जीवनमा परमेश्वरले तपाईँको आशिषहरू फेरि फिर्ता गर्न थाल्नुहुन्छ। तपाईँको अशान्ति जुन तपाईँले गुमाउनु भएको थियो फेरि फर्केर आउन थाल्छ येशूको नाममा। आमेन, हालेलुया। तर तपाईँले बुझ्नुपर्छ यो कुरा, परमेश्वरमा वचन अनुसार मेरो जीवनमा काम हुनु पर्यो नि त प्रभु, तपाईँले भनेको कुरा हो यो, मैले भनेको होइन भनेर तपाईँले परमेश्वरसँग शान्ति माग्ने काम चाहिँ गर्नुपर्छ क्या। आज हामी शान्ति माग्ने काम गर्दैनौँ। कतिले कसले माग्छ र शान्ति? कसैले पनि माग्दैन। आफ्नै सुरा प्रभु मेरो यो मेरो त्यो फलानु ढिम्कानु भन्दै ठिकै छ, तर एउटा कुरा तपाईँले के भन्नुपर्छ भन्दा प्रभु हामीमा अशान्ति जति पनि फैलिएको छ, हामीमा शान्ति ल्याउने दण्ड त तपाईँले भोग्नुभएको, हामीलाई शान्ति दिनलाई हो भनेर परमेश्वरसँग माग्नु पऱ्यो। म पनि पहिला सेवकाईमा आउँदा तपाईँलाई थाहै छ मेरो गवाई, जसरी म सेवकाईमा आएँ, सुरुमा सेवकाईमा आउँदै गर्दा के भयो भन्नुहुन्छ भने मेरो जीवनमा पनि सुरुमा अशान्ति थियो है। म आफै सेवका गर्दै गर्दा जङ्गलको बिचमा म सेवा गर्थेँ, केही अब पानी लिन पनि कहाँ कहाँ पुग्नुपर्ने, एउटा पानी लिन है, एउटा पानीको व्यवस्था छैन, कहाँ कहाँ पुग्नुपर्ने पानी लिन, नुहाउनलाई पनि टोइलेट छैन, बाथरुम छैन, खुल्लम खुल्ला नुहाउनु पर्ने है। अब भाँडा जे भएको हुने आफैले माझ्नुपर्ने। यो भित्ता हाम्रो छ नि भित्ता, यो पनि टिनको ल हेर्नुहोस्, टिनको भित्ता यामा वाक्क बात तेरिका कहाँ आएर फसियो भने जस्तो सुरुमा अलिकति धेरै अशान्ति फिल भयो सुरुमा जाँदा। तर पैसा पनि नहुनेलाई हेर्नुहोस्, अब 100 रुपियाँको लागि रुनुपर्ने, प्रभु 100 रुपियाँ पनि छैन है, बिहान खाए बेलुका के खाने अवस्था। तर पनि परमेश्वरले हामीलाई सम्हाल्नुभयो, हामीलाई परमेश्वरले अशान्तिमा राख्नु भएन। अशान्ति त थियो, तर हामीले मनमा नै एउटा खुसी के हुन्थ्यो भन्दा हामी परमेश्वरको सेवा गर्न पायौँ भनेर हाम्रो मनमा छुट्टै शान्ति थियो मेरो प्रियहरू। किन भन्दा येशूले हामीलाई शान्ति दिनलाई दण्ड भोग्नु भएको थियो। त्यो बेला अशान्ति थियो, तर आज हामी हेऱ्यौँ भने आज हाम्रो जीवनमा अशान्ति छैन। आज हाम्रो जीवनमा परमेश्वरले यस्तो शान्ति दिनुभएको छ, बास जस्तो वचनले भन्छ हामीमा शान्ति ल्याउने दण्ड येशूमा परेको छ। हो, साँच्चै नै हो। अब हामीमा शान्ति ल्याउने दण्ड येशूले भोग्नुभएको छ भने हामी शान्तिमा जिउँछौँ। कतिपटक तलमाथि हुन्छ जीवनमा, तलमाथि भयो भन्दैमा हामी अशान्तिलाई लिएर ओ लौना क्यार्ने भन्दै त्यही कुरालाई फिक्री गरेर चिन्ता गरेर धेरै बेर बस्नु हुँदैन। किन भन्दा हाम्रो भरोसा परमेश्वरमाथिबाट उडेर जान्छ क्या। तपाईँको भरोसा यदि जिउँदो परमेश्वरमा छ भने नि तपाईँको शान्ति कसैले खोसेर खोसिन्न। तपाईँको जीवनबाट कसैले पनि तपाईँको शान्तिलाई खोस्नै सक्दैन मेरो प्रियहरू। यदि तपाईँले शान्ति गुमाउनु भएको छ भने पनि परमेश्वरले फेरि दिनुहुन्छ। किन भन्दा प्रभुले भन्नुहुन्छ तिमीहरूमा शान्ति रहोस् भन्नुहुन्छ उहाँले। तपाईँ यूहन्ना 20:21 पढ्नु भने तिमीहरूमा शान्ति होस् भन्नुहुन्छ। त्यो शान्ति हामीलाई भन्नुभएको वास्तवमा आज येशूको नाममा आमेन। यशायाह 53:5 अनुसार तपाईँमा र ममा शान्ति ल्याउने दण्ड येशूले भोग्नु भएको छ भने आज हामीमा शान्ति त्यस्तै पनि आउँछ। यर्मिया 33:6 अनुसार म मेरो प्रजालाई प्रशस्त मात्रामा शान्ति दिनेछु भनेर परमेश्वरले भन्नुहुन्छ भने तपाईँलाई र मलाई प्रशस्त मात्रामा शान्ति पनि दिनुहुन्छ। किनभने उहाँको वचनको खिलाफमा कहिल्यै जानुहुन्न। उहाँले जे बोलिदिनु भयो बोलिदिनु भयो, बास सकियो। उहाँले भन्नुहुन्छ नि त गन्ती 23:19 के भन्नुहुन्छ? म झुटो बोल्दिनँ कारण म मानिसको सन्तान होइन, म निर्णय परिवर्तन गर्दिनँ कारण म मान्छेको सन्तान होइन, म जे बोल्छु म पुरा गर्छु, जेमा प्रतिज्ञा गर्छु पुरा गर्छु भन्नुहुन्छ उहाँले। भनेपछि उहाँले हामीलाई तिमीमा शान्ति रहोस्, म तिमीलाई प्रशस्त मात्रामा शान्ति दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ भने तपाईँको र मेरो लाइफमा प्रशस्तताको शान्ति आजै आउँदैछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको र मेरो गुमेको शान्ति फेरि फिर्ता आउँदैछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको र मेरो लाइफमा जुन शान्ति अहिलेसम्म हामीले देखेका थिएनौँ, अब आजदेखि देख्नेछौँ येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया, हालेलुया। त्यो कारणले आफ्नो शान्तिलाई लिनुहोस् परमेश्वरबाट, भन्नुहोस् परमेश्वर मेरो जीवनमा जुन शान्ति तपाईँले दिनको लागि दण्ड भोग्नु भएको छ त्यही अनुसार मेरो जीवनमा काम होस् परमेश्वर भनेर परमेश्वरसँग माग्नुहोस् मेरो प्रियहरू। शान्ति तपाईँको भागै हो है। जस्तै मानिलिनुहोस् घरमा मेरो परिवारमा मैले 4वटा अन्डा ल्याएँ, 4वटा अन्डा ल्याएर हामी 4जनाले खाने हो, तर मेरो एउटा छोरो आएन खानालाई, हामी 3जनाले खाएको छौँ भने त्यो एउटा अन्डा उसको भागमा राखिदिन्छौँ। पछि आएर त्यसले भन्छ मेरो अन्डा खै, मेरो भागको ल्याउनुहोस्, ला त्यसको भागको अन्डा हामीले दिइरहन्छौँ। त्यसरी नै परमेश्वरले अलरेडी तपाईँको लागि शान्तिको व्यवस्था गरेर बसिसक्नु भएको छ। तपाईँले भन्नुहोस् परमेश्वर मेरो भागको शान्ति कहाँ गयो, मलाई मेरो शान्ति चाहियो, ल्याउनुहोस्। आजै त्यो शान्ति तपाईँको लाइफमा रिलिज हुँदैछ येशू मसीहको सामर्थ्य नाममा। आजै तपाईँले गुमाउनु भएको शान्ति तपाईँकोमा फर्केर आउँदैछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँले जुन शान्ति देख्नुभएको थिएन आजदेखि तपाईँको जीवनमा शान्ति होस् येशू मसीहको सामर्थ्य नाममा। हालेलुया, हालेलुया। त्यो कारणले माग्नुहोस् परमेश्वरसँग, प्रभु मेरो शान्ति मलाई दिनुहोस् भनेर। आमेन। आफ्नो मनमा हात राख्नुहोस्, आफ्नो हृदयमा हात राख्नुहोस् र भन्नुहोस् प्रभु मेरो शान्ति मैले गुमाउनु हुँदैन, मेरो गुमेका शान्ति फेरि फर्किआओस्। मेरो परिवारमा अशान्ति छ होला प्रभु, तर तपाईँले मलाई शान्ति दिनुहुन्छ त शान्ति फर्केर आओस्। मेरो परिवारमा अशान्ति थियो तर आजदेखि शान्ति भएको घोषणा गर्छु भनेर आफ्नै हृदयमा हात राखेर भन्नुहोस् शान्ति। वचन सुनिन्जेल मात्रै वा अँ हो अँ हो साँच्चै म शान्तिमा जिउँछु भन्ने होइन क्या। वचन पछाडि पनि शान्तिलाई लिने हो येशूको नाममा। वचन सुनिन्जेल शान्ति आयो, वचन सुन्न छोडेपछि त के भयो के भयो पाटो भयो खोइ कहाँ त्यसरी हुन्छ र। शान्ति भन्ने कुरा एनी टाइम तपाईँको लाइफमा भइरहन्छ। शान्ति भन्ने कुरा तपाईँको लाइफमा रहिरहन्छ मेरो प्रियहरू है। त्यो कारणले शान्तिलाई लिनुहोस् ताकि प्रभुले तपाईँको जीवनमा काम गर्न सक्नुभएको छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ नि। पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि तपाईँ यदि प्रभुको राज्यको लागि, प्रभुको चर्च भवनको लागि स्पेसल्ली तपाईँ बिउ पठाउन चाहनुहुन्छ, दशंश पठाउन चाहनुहुन्छ, आफ्नो भेटी पठाउन चाहनुहुन्छ भने चर्च भवनको लागि तपाईँ पठाउन सक्नुहुन्छ। या फेरि प्रभुको अरू सुसमाचार काममा अथवा चर्चको अरू काममा पनि तपाईँ मुठी फुकाउन सक्नुहुन्छ। प्रभुको राज्य अगाडि बढाउनको लागि आफ्नो सहायता गर्न सक्नुहुन्छ तपाईँले। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु यस समय जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु आज राइट now हरेक बिमारीहरू नाश भइजानको लागि येशू मसीहको सामर्थ्य नाममा जाऊ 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 जाऊ। हर बिमारीमाथि म आगो हाल्छु, fire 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 fire. बिमारीहरू जाऊ जाऊ जाऊ, आगो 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 फायर, आगो फायर, आगो फायर, जाऊ जाऊ जाऊ, फायर येशू मसीहको सामर्थ्य नाममा फायर। हर बिमारीहरू भट भट भाग भाग भाग, निस्की येशू मसीहको सामर्थ्य नाममा निस्की। ले ब्रा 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 बा दा नामा गान्डा लब्रा गान्डा लबा डन्ना मन्दा लबा ये लबा कसकत नमना जाओ येशूको नाममा नाश भइजा। हर बिमारीहरू नाश भइजा येशू मसीहको सामर्थ्य नाममा नाश भइजा। स्याका रागा ना बा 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 बा। राइट now हर बिमारीमा धुवाँ हुनलाई प्रार्थना गर्छु। राइट now हर बिमारीमा नाश भइजानको लागि प्रार्थना गर्छु। जाओ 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 जाओ। येशूको कोर्राको चोटले हामी सबै निको भइसकेका छौँ। येशूको कोर्राको चोटले हाम्रो हर बिमारीहरू नाश भइसकेको छ। जाओ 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 जाओ। अन्धापन जाओ येशूको नाममा, बहिरापन जाओ, भाग येशूको नाममा। ओ निस्की निस्की, लङ्गडोपन निस्की, प्यारालाइसिस बिमारी निस्की येशूको नाममा। व्हिलचेयरमा बेडमा छन् उठेर हिँड्नुन् येशूको नाममा। भाँचेको हड्डी जोडियोस् येशूको नाममा। ब्लकेज नसाहरू खोलियोस् येशूको नाममा। ओ जाओ जाओ। निमोनिया, जन्डिस, मलेरिया, डेङ्गु, टाइफाइडका बिमारी, ज्वरो, रुवा खोकी भाग, फायर येशूको नाममा। डिप्रेसनमाथि फायर, एङ्जाइटीमाथि फायर येशू मसीहको नाममा। म प्रार्थना गर्छु एङ्जाइटी फायर फायर फायर, सपना नराम्रो देख्ने फायर फायर फायर, निन्द्रा नलाग्ने फायर फायर फायर, पागलपनको आत्मा फायर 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 येशू मसीहको नाममा फायर। राका डाका डाका नाका मन्दा नम शकत नमन्दा लबा। मुटुको बिमारी जाओ, क्यान्सर बिमारी जाओ, एचआई बिमारी जाओ, एड्स बिमारी जाओ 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 जाओ, किडनीको बिमारी जाओ जाओ जाओ, स्याखा रा ब्रा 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 ब्रा, टन्सिलको बिमारीहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। माइग्रेनको बिमारी भाग, व्हिलचेयरमा छन् उठेर हिँड्नु येशू मसीहको नाममा। ले ब्रा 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 ब्रा, माइग्रेनको बिमारी जाओ, एपेन्डिक्सको बिमारीहरू जाओ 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 जाओ, पत्थरी जाओ येशूको नाममा। पिनासको बिमारी, पाइल्स बिमारी जाओ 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 जाओ, गोडा दुख्ने बिमारीहरू भाग, फायर येशूको नाममा। गुप्त अङ्गमा जे पनि बिमारी छ जाओ येशूको नाममा। ओ गुप्त अङ्गमा भएको बिमारीहरू जाओ येशू मसीहको नाममा। ओ गर्भ बन्द छ खुली जा येशू मसीहको सामर्थ्य नाममा। बाँझपन खतम भइजा येशू मसीहको सामर्थ्य नाममा। ओ गर्भमा भएको बच्चालाई म सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् प्रभु येशू मसीहको सामर्थ्य नाममा। जाओ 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 जाओ, फ्री फायर। शाखा रागा ना बा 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 मा मा शाखा ला बा डा ना मान्डा। ओ राइट now म प्रार्थना गर्छु बिमारी नाश भइजा। राइट now म प्रार्थना गर्छु बिमारीहरू नाश भइजा। सेके डेके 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 फ्री, रेगे डेके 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 फ्री, रेगे डेके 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 डेके, आगो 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 आगो, फायर येशू मसीहको नाममा। हरेक शैतानको खेललाई म नाश भइजाने आज्ञा गर्छु। ओ हरेक शैतानको खेललाई म नाश भइजाने आज्ञा गर्छु राइट now. ओ बुढाबुढीमा परिवारमा झगडा हाल्ने, अशान्ति हाल्ने, डिभोर्स गराउने दुष्ट आत्मा, ओ क्यान्सल गर्छु तेरो प्लानिङलाई येशूको नाममा। ओ क्यान्सल गर्छु, झुटो केसहरू खतम भइजा येशूको नाममा। ड्रग्स, गाँजा, चुरोट, रक्सी, तम्बाकु, सिगरेट खुवाउने दुष्ट आत्माहरूलाई म बाँधिदिन्छु, फायर येशू मसीहको नाममा। ओ राइट now म प्रार्थना गर्छु देश विदेश जाने बाटो खोलियोस्। America, Australia, Canada, UK, England, Europe country, Gulf कन्ट्रीको लागि, कोरियाको लागि, जापानको लागि द्वारहरू खोलिएको म घोषणा गर्छु, घोषणा गर्छु, घोषणा गर्छु। PR, green card, citizenship certificate, documents, लाइसेन्सका कामहरू बनेको छैन येशू मसीहको नाममा बनोस् म प्रार्थना गर्छु। येशू मसीहको नाममा बनोस् म प्रार्थना गर्छु। जबहरू छैन जब मिलोस्, प्रमोसन होस्, स्यालेरीहरू बढोस् प्रभु। राइट now म ब्लेसिङलाई खोल्दछु। रे बा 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 दनमा खान्दन ब्राखास रे रे ब्रे, प्रमोसन भएको म घोषणा गर्छु येशूको नाममा। गभर्मेन्ट जबले म आशिषित गर्छु हरेकलाई। बिजनेस चलिरहेको छैन मेरो परमेश्वर चल्न सुरु होस् म प्रार्थना गर्छु। व्यापार व्यवसाय भइरहेको छैन मेरो परमेश्वर हुन थालोस् राइट now. सबैको स्वर्गदूतहरू खटाउँदछु राइट now. द्वारहरू खुलिजा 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 येशूको नाममा। ब्लेस गर्छु येशू मसीहको नाममा। पैसाहरू फँसेको छ मेरो परमेश्वर हरेकको जीवनमा राइट now पैसाहरू आउन सकोस् म प्रार्थना गर्छु। ओ जजनाको पैसा फँसेको छ आओस् आज येशूको नाममा। ऋणमा हुनुहुन्छ आजाद भइजाउन् प्रभु येशूको नाममा। ऋणमा हुनुहुन्छ आजाद भइजाउन् येशू मसीहको नाममा। ले ब्रा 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 मान्दा ना ब्रा गान्दा ना ब्रा ब्रा ब्रा, फँसेको पैसा आउने, ऋणहरूबाट आजाद हुने बनाउनु भयो मेरो खुदावन, म तपाईँलाई धन्यवाद दिन्छु मेरो परमेश्वर। हरेकको जीवनलाई छुनुहोस् राइट now. उहाँहरूको छोराछोरीहरूलाई म स्वर्गीय ज्ञान बुद्धि बोल्दछु, पढाइमा टप गर्ने बनाउनुहोस् येशूको नाममा। ब्लेस गर्छु येशू मसीहको सामर्थ्य नाममा मेरो परमेश्वर। हर शैतानको खेलहरू नाश भएर उहाँहरूको जीवनमा अचम्मका कामहरू हुन सकोस् प्रभु म प्रार्थना गर्छु। राइट now तपाईँको आत्माले छुनुहोस्, ब्लेस गर्छु येशू मसीहको नाममा। घर, जग्गा, जमिन, गाडी, बङ्गला जे पनि लिन खोज्दै हुनुहुन्छ आशिषित गर्छु आज तपाईँ येशू नासरीको नाउँमा। पाटेघरको समस्या भाग येशूको नाममा, पित्तथलीको समस्या भाग येशूको नाममा। रेखा ला ब्रा ब्रा, क्यान्सर बिमारी जाओ, एचआई बिमारी जाओ, एड्स बिमारी जाओ, किडनीको बिमारी जाओ, फोक्सोको इन्फेक्सनहरू जाओ, फायर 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 फायर। मुटुको बिमारी भाग येशूको नाममा, ब्लड क्यान्सर भाग येशूको नाममा, जाओ जाओ जाओ, ब्रेन ट्युमरका बिमारीहरू जाओ, फायर येशू मसीहको कोर्राको चोटले हामी निको भइसकेका छौँ, निको भइसकेका छौँ। येशूको कोर्राको चोटले सब बिमारी नाश भएको म घोषणा गर्छु मेरो परमेश्वर। धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँको छोराछोरीलाई छुनुहोस् राइट now. हर बिमारीबाट आजाद भएर ठुलो गवाई प्रकट होस् प्रभु। धन्यवाद, धन्यवाद। हाम्रो प्रार्थना सुन्नुभएको छ। सबै महिमा, आदर, प्रशंसा केवल तपाईँ येशूलाई दिन्छ। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछौँ बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा हाम्रो आउने जुन नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। तपाईँले यसलाई सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ, के छ, तपाईँहरू अभिषेक भएको भरिएको मण्डली अनि साँच्चै नै प्रभुको काम हुने मण्डली तपाईँ खोज्दै हुनुहुन्छ, तपाईँलाई थाहा छैन हाम्रो मण्डली कहाँ छ भनेर नि तपाईँ फोन गरेर तपाईँ हाम्रो चर्चमा आउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। अनि अर्को कुरा, तपाईँ यदि प्रभुको राज्यको लागि मुठी फुकाउन चाहनुहुन्छ भने पनि तपाईँ हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।